कसरी बस्ने हो त?
नमस्कार आदरणीय श्रोताबिनहरू, आज हामी तात्तातो बहस गर्दैछौँ। हामीसँग यति बेला टंक मणि घिमिरे, जो आफैलाई नै एकदम वरिष्ठ भन्नुहुन्छ, तर उहाँ वरिष्ठको पनि महावरिष्ठ हुनुहुन्छ। सँगसँगै हामीसँग हुन्छ आकाश अधिकारि, सङ्गीतमा धेरै रुचि भएको समाजसेवी हुनुहुन्छ, तर समाजसेवी भन्नुहुन्छ तर कहिल्यै गर्नुहुन्न, खालि लुकाएर मात्र गर्नुहुन्छ। आज हामी विशेष विशेष रूपमा खरो बहस गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न अनुरोध गर्दछु, बिचमा जे पनि हुनसक्छ। टङ्कजी भन्नुहोस्, तपाईँलाई वरिष्ठ किन भन्ने?
मैले वरिष्ठ भन्नै भनेको छैन त, तपाईँले वरिष्ठ भन्नुहुन्छ, म गरौँ के?
होइन,
के हो त? अनि एउटा कुरा तपाईँले भन्नु, यो तात तातो भन्नु हो कि मलाई यहाँ जाडो भएर कोट लगाइरहेको छु, तपाईँले तात तातो भन्नुहुन्छ,
सक्नुहुन्छ भने तपाईँ कोट खोलेर बस्न सक्नुहुन्छ।
मलाई जाडो भइरहेछ, तात तातो बहस भन्नुहुन्छ।
यदि कुरा गर्ने नै हो भनेदेखि तपाईँले यो कोट लाउनै पर्दैन, कुराले नै पसिना आओस् न त।
हजुर, यस्तो हो नि, वरिष्ठ मैले त्यसै वरिष्ठ भने, उहाँ सर्टमा हुनुहुन्छ, म सर्टमा छु। वरिष्ठ मान्छे कोट लगाएर बस्नुहुन्छ अनि वरिष्ठ भएन त?
कोट लगाएर
अनि मैले यो कोट लाएर वरिष्ठ हो भने त कोट अब निकाल्नु कि लाम झन् वरिष्ठ त
त्यो त अब तपाईँको कुरा हो, हामीलाई त के भन्न सकिन्छ र?
म निकालिदिन्छु उसो भए।
निकाल्नुहोस्, यो पनि निकाल्नुहोस्, यो पनि निकाल्नुहोस्, सर्ट पनि
सबै निकाल्नु,
तपाईँले सबै निकाल्नु भने त कहाँ हुन्छ र?
निकाल्नुहोस्।
त्यस्तो त कहाँ हुन्छ यार।
अनि तपाईँले कोट लगाइरहेको कोट किन खोल्नु पर्ने?
तपाईँले
किन खोल्नुभयो?
मैले कोट खोलेको चाहिँ अहिले ऐसम्म जाडो भइरहेको थियो, यो तातो तातोले गर्दाखेरि हप्को हप्को आउन थाल्यो।
यसरी बहस गर्दै गर्दाखेरि कोट खोल्नुको रहस्य के हो?
रहस्य यो मेरो महँगो कोट हो, कतै च्यातिन्छ कि भन्ने डर पनि छ एउटा। अनि दुईतिर यस्तो बलवान व्यक्तिहरू।
बलवान त हामी छैनौँ होइन, तर तपाईँले त्यो बलवान मानिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई एउटा प्रश्न सोध्छु।
धन्यवाद।
अहिलेसम्म 5वटा प्रश्न सोधिसक्नु, एउटा भन्नुहुन्छ।
आकाशजी अस्ति हामीलाई छोडेर अर्को स्टेट जाँदै गर्दाखेरि तपाईँले आकाशप्रति नराम्रो कुराकानी गर्दै हिँड्नु भएको थियो, कारण के हो?
उहाँले त्यो अलिक गोप्य कुरा हो, मलाई एउटा कुरा मिलाइदिन्छु भन्नुभएको थियो, आफै टाप खस्नु भएछ, त्यसप्रति गुनासो हो।
के रहेछ, के मिलाउनु कुरा रहेछ भन्न मिल्छ?
मलाई नै थाहा छैन के कुरा हो।
भन्न मिल्दैन अलिक
उहाँ बाहिर बाहिर यसरी कुरा गर्दै हिँड्नुहुन्छ, के होला त यो? हामीले जान्न पाउनुपर्छ, स्पष्ट हुनु पर्यो नि त।
त्यो त तपाईँले कुरा उहाँसँग के कुरा मिलाइदिने कुरा थियो, त्यो कुरा प्रश्न राख्नु न यहाँनिर।
नभन्नुहोस् है, भन्नु हुँदैन।
त्यसको कुरा चाहिँ मलाई पनि थाहा छैन, यो उहाँकै मनमा छ, उहाँले नै स्पष्ट गर्नुपर्छ आज,
म भन्दै भन्दैन, भन्दै भन्दैन,
त्यो हुँदैन, किन भन्नु पर्यो?
भन्नु पर्यो।
कहाँ
किनभने मानिस त क्लियर हुनु पर्यो नि त, होइन?
त्यो भन्नु हुँदैन, गोप्य कुरा, यो कुरो गोप्य नै राखौँला।
यो कुरो गोप्य हुँदैन हजुर।
हुँदैन।
तपाईँलाई लाज लाग्दैन? मान्छे यहाँ नभएको बेला उसको कुरा काट्दै हिँड्न तपाईँलाई लाज लाग्दैन?
कुरा काट्नु त
ब्याकबाइट गर्न लाज लाग्दैन तपाईँलाई? देख्नुभयो उहाँ तपाईँ बोली नै बन्द भयो।
बोली नै बन्द भइसक्यो, बोली नै बन्द भइसक्यो।
यसले प्रश्न हुन्छ कि उहाँले कतिसम्म अर्काको बारेमा नराम्रो सोच्नुहुन्छ भन्ने कुरा।
अब खुलाइदिनुहोस्, खुलाइदिनुहोस्, त्यस्तो नराम्रो कुरा चाहिँ के थियो होला त?
तपाईँलाई लाज लाग्नु पर्ने हो।
मैले राम्रो कुरै देख्दै देखिनँ, अब कसरी खुलाउने, समस्या त्यो भयो कि फेरि।
त्यही त, नराम्रो कुरा चाहिँ तपाईँले के गर्नुभयो, खुलाइदिनुहोस् न त।
अब यस्तो मलाई समस्या नपार्नुहोस्, यो अलिकति गोप्य कुरा हो, अलिक गाह्रो छ, म पनि बाँच्न पर्छ, अलिक बचाउनेतिर राख्नुहोस्। यसरी मैले ओइ तातो त तातो अहिले त
होइन, तपाईँ बाँच्नुपर्छ भन्दैमा अर्काको कुराहरू लिएर तपाईँको यो सामाजिक सञ्जालमा व्यक्ति पछि भन्दै हिँड्ने तपाईँको अधिकार के छ?
त्योमा अलिकति यो सामाजिक सञ्जालमा भने मैले, तर उहाँलाई त भनेको थिएन त।
उहाँले त कुरा गर्दै हिँड्नुभयो, तपाईँले त सच्याइदिनुपर्छ नि त त्यो कुरालाई त, कमसेकम भनिदिनुपर्छ नि त।
होइन, मैले भनेको होइन, यस्तो हो यस्तो हो, आकाशजी आफैमा
उहाँलाई भनेको के भन्दा नि, मलाई पनि खोजेको थिएँ कुरो, त्यही कुरो मलाई पनि मिलाउन पर्छ कि जस्तो जस्तो लागेको थियो भन्दै हुनुहुन्थ्यो
त्यो चाहिँ होइन होला, त्यस्तो होइन, त्यो होइन। अहिले उहाँले बनाउनु भयो कि उहाँले बनाउनु भयो होइन, छैन छैन।
पक्कै पनि तपाईँहरू दुईजनामा केही चाहिँ छ, खोल्नुहोस् यहाँ आज।
कुरो।
तपाईँलाई यो कुरा, यो आकाशजीले अरे टङ्कजीले यो कुरा यस्तो कुरा भन्नुपर्ने कुरा थाहा भएन? थाहा भएन।
मलाई कता कता शङ्का त थियो पहिलेदेखि होइन, उहाँले यत्रो समय सुन हामीले गरेको, तर वास्तवमा बाहिर गएको कुरा आफैले मैले त सुनिसकेँ, तर किन चाहिँ यो कुराहरू भन्नुभयो? आज त स्पष्ट गर्नुभयो नि।
तपाईँ जानु कि किन जानु त तपाईँ फेरि धोका दिएर जानुहुन्छ त्यसरी?
मैले जानुपर्ने मेरो त एउटा उद्देश्य थियो,
होइन, तपाईँ होइन नि, तपाईँ
तपाईँ जाने किन त? अनि त्यत्रो फेरि त्यत्रो विश्वास दिएर धोका दिएर जाने यार।
जानुभन्दा अगाडि कम्तीमा पनि केही नभए पनि आफ्नो साथी सर्कल, तपाईँले त फ्यामिलीलाई पनि खबर गर्नु भएन नि त।
त्यो त एकदमै गोप्य थियो हाम्रो, एकदमै त्यहाँनिर यहाँनिर नसुनाइकन जानुपर्ने थियो। तर मेरै बारेमा मैले त्यसरी नसुनाएर जाँदाखेरि तपाईँहरूलाई मेरो हृदयमा त राखेको थिएँ त, तर तपाईँहरूलाई बाहिर पो नदेखायो त, तर मेरै कुरा चाहिँ किन त्यस्तो गरियो त?
होइन, अब गर्नै पर्ने तपाईँकै थियो।
कसरी गर्नै पर्ने थियो त?
तपाईँको जहाँ गयो पनि त्यही भन्ने।
जहाँसुकै गयो सबैले त्यही भन्छन्, जहाँसुकै त्यही भन्छन्। त्यहाँ हामीले त ओहो तेरो साथी के हो, के गरेको, बर्बाद छ त, हिजो पत्र पत्रिकामा जताततै निस्किया छ, उता निस्किया छ, टिभी खोल्नु हुँदैन, ऊ खोल्नु हुँदैन भन्छ। ओहो बर्बाद भने के जताततै त्यही छ, हामीले कसरी दिने त्यो?
तपाईँ जसरी सङ्गीतमा एउटा व्यक्तिलाई जसरी सङ्गीतले लट्ठ पार्छ नि, त्यसै गरी तपाईँले सबैलाई लट्ठ पार्दै तपाईँ एक किसिमको मान्छे लट्ठ पार्ने खालको मान्छे हो तपाईँ। तपाईँलाई लाज लाग्दैन तपाईँलाई?
लट्ठनिन्छ म
तपाईँ कहाँ लट्ठिनु भएको छ त? मजाले आज मलाई प्रश्न गरिरहनु भएको छ,
म लट्ठेको होइन, आम व्यक्तिहरू जो तपाईँको बारेमा कुरा गरिरहेछन् उहाँलाई लट्ठाउनु भयो, काइन्ड अफ झुक्क्याउनु भयो।
कसरी मैले झुक्क्याएँ? उहाँहरू त अगाडि आएर मलाई भन्नु पर्यो नि त।
त्यही त कसरी झुकाउन तपाईँले भन्नु पऱ्यो नि, झुकाउने तपाईँले हामीलाई कसरी थाहा हुन्छ त?
मलाई नै थाहा छैन कसरी झुक्किएँ भन्ने कुरो।
सकिन्न, उहाँसँग सकिँदैन, बरु अरूसँग सकिएला, हेर्नु बालेनसँग सकिएला, उहाँसँग सकिँदैन।
बालेनको सल्लाहकार हो कि जस्तो लाग्छ तपाईँ त
त्यो पनि हुनसक्छ गोप्य कुरामा,
गोप्य कुरामा।
बुझ्नुभयो नि होइन?
गोप्य कुरामा हुनसक्छ।
अबदेखि म तपाईँलाई एकदम हृदयदेखि सल्लाह सुझाव के दिन चाहन्छु भने सकेसम्म छलफल गरेर सल्लाह सुझाव लिएर कुनै पनि काम गर्दाखेरि कतै पनि जाँदाखेरि त्यो अप्नाइदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँको पनि सुनेको थिएँ मैले कुरा।
के
सोध्नुहोस् न, म त खुला किताब जस्तो, म त खुला
तपाईँले मलाई सरसल्लाह लिन्छ भनेर तपाईँ कहाँ कहाँ बाहिर बाहिर जानुभएछ भने कसरी मैले सरसल्लाह दिन सक्छु त?
होइन। यस्तो समय छ, तपाईँले टेक्स्ट गर्नु सक्नुहुन्छ, म्यासेज गर्नु सक्नुहुन्छ, मलाई फोन गर्नु पर्दैन
तपाईँको मोबाइलै बन्द थियो त, स्विच अफ थियो, मैले के गर्ने?
थिएन। तपाईँले स्विच अफ गर्यो भने म्यासेज जान्छ, तपाईँको स्विच अन गर्दा बित्तिकै त्यो त आइहाल्छ नि।
होइन, मैले फोन गरेको थिएँ, फोन गरेको त के भन्यो भने अनि इङ्ग्लिसमा बोल्छ फेरि, या कसले फोन गरेको भनेर मैले भने, मैले प्रताप सरलाई पाम्नु भनेको भयङ्कर थर्का पुरा। अहिले त हामी त कहाँ छौँ भन्दा के अरे लस एन्जलस छौँ भन्छौँ भनेर पुरा उ गरेको थिएँ, भने उ गऱ्यो, सातो गयो।
त्यो कल गरेको बेलामा यस्तो आएको थियो क्या, my name is David, this phone is not for Pratap Khanal, so don't call next time भनेर भन्दैपछि मैले कसरी गर्ने त्यही मोबाइलमा?
होइन भन्यो होला, ठिक छ। अब त्यो होला नि, अब म फ्यामिली बच्चा बच्ची छ, कहिले कतै बच्चाहरूले फोन चलायो होला, अब त्यो रेस्पोन्स होला। फेरि मेरो कस्तो छ भने मेरो मोबाइलमा मैले अटोमेटिक त्यो एआई सिस्टम जडान गरेको छु कि कसैले फोन गर्दा बित्तिकै कहिले कतै त्यो अटोमेटिक त्यो म्यासेजहरू, भोइस मेसेज अटोमेटिक क्रिएट भएर चाहिँ त्यो रिप्लाई जान सक्छ। अब त्यसको लागि सरी, किनभने टेक्नोलोजी प्रयोग गर्ने मान्छे, अब त्यसको लागि म के गर्नु, माफी चाहन्छु।
गर्न त गरेर छु नि त
होइन
ए हजुर,
मैले, गर्न त
गरेर त्यो सिस्टम एआई सिस्टमले तपाईँको त्यो रिप्लाई अटो रिप्लाई दियो होला, म सुत्या बेला हुनसक्छ,
हो, त्यो हुनसक्छ। त्यस कारणले गर्दा तपाईँको प्रश्न नै गलत छ त।
होइन तपाईँ एआईले अब तपाईँले निदाउन दिन्छ फेरि निदाउने पनि व्यवस्था गर्दैन?
गलत होइन त्यो चाहिँ। अब अहिलेसम्म मैले त्यो गर्न खोजिरहेको हो, तर अझ अलिक अझै टाइम लाग्न सक्छ। तर अब जे होस् तपाईँलाई अब त्यो युटिलाइज भयो भने चाहिँ सजिलो
ए अर्को कुरा मैले भर्खरै सुनेको थिएँ, तपाईँलाई चाहिँ त्यो एलन बक्सले चाहिँ कन्ट्याक्टमा लिएर अनि तपाईँसँग त्यो बिजनेस पार्टनर गर्ने भन्ने कुरो सुनेको थिएँ।
होइन। त्यो सामान्य कुरा चाहिँ भएको हो। अहिले ऊ आफै नै तपाईँको के अरे हाम्रो स्पेस एक्सको जो छ नि आइपिओ भर्खर खोलेर उसलाई अलिक तनाव धेरै छ क्या, त्यो किनभने घट्दा बढ्दा बेच्ने किन्ने भइरहेको छ नि, अलिक त्यो कुरा अलिक सहज भयो भने
ए त्यो पनि तपाईँको कारणले गर्दा घटेको अरे त।
तर मैले कुरा गर्दै गर्दा
होइन, त्यो सहज भयो भने ल मलाई 6 महिनापछि फेरि उसले कन्ट्याक्ट गर्छु भनेको छ। I think so. अब we hope maybe they can call back.
मैले यो कुरा एआई भन्दै गर्दाखेरि तपाईँले मात्रै एआई चलाएको त, हामीले चलाएको छैन।
अब त्यो त चलाउनु भएको छ, चलाउनु भएको छैन त भन्नु पऱ्यो नि।
मैले तपाईँले
त्यो त अटोमेटिकली एआईले यस्तो गर उस्तो गर, मैले त्यत्रो तपाईँहरूलाई एउटा मान राखेर गरेको।
एआई भनेको थाहा छैन क्या? एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्ट हो।
आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै चाहिँ जे पनि लगाइदिने
अब उहाँलाई त के हो, एआई भनेको आकाश आई भने होला, त्यही अरू के हुन्थ्यो र?
एबाट आकाश मात्रै आउँछ, अरू आउँदैन।
आकाश, उहाँ त के एबाट आई ए नै हो।
त्यस्तो होइन। एबाट चाहिँ नि आदरणीय हुन्छ, एबाट जहिले नि आदरणीय हुन्छ, आईबाट इन्सर्ट हुन सक्छ।
म तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु भने, यो व्यक्तिको कुरा काट्ने व्यक्ति कस्तो लाग्छ तपाईँलाई?
व्यक्तिको कुरा काट्ने, इन्सल्ट गर्ने,
ब्याक बाइट गर्ने भन्छ नि, कुरा काट्ने, इन्सल्ट गर्ने, डोमिनेट गर्ने,
इन्सल्ट गर्ने व्यक्ति चाहिँ मलाई ठ्याक्कै कस्तो लाग्छ भने
टङ्क
मलाई त राम्रो लाग्छ।
उहाँ जस्तो लाग्छ भने भयो भने के सिधै भने भयो भने के तपाईँले घुमाउनु पर्छ? सिधै यस्तो गरेर टङ्कजी जस्तो लाग्छ भने भयो नि।
मैले त्यो कुराहरू उहाँलाई डाइरेक्ट भन्नुभन्दा पनि त्यस्तो व्यक्तिहरू हुन्छन् काहीँ न काहीँ, त्यस्तो व्यक्तिहरू चाहिँ समाजलाई चाहिन्छ।
चाहिन्छ समाजलाई, चाहिन्छ।
मलाई उहाँले त्यो गरिदिनु भयो, मलाई गुनासो छैन, तर जे होस् अलिकति सचेत भएर गर्नु होला भन्न चाहन्छु।
त्यसो भए उहाँ जस्तै हो कुरा काट्ने व्यक्ति।
ठ्याक्कै त नभनौँ, त्यस्तै त्यस्तै हुनसक्छ।
तपाईँ उहाँ तपाईँ आकाशजीलाई कसरी चिन्नुहुन्छ? उहाँ कस्तो मान्छे हो?
उहाँ त कस्तो भने यतापट्टि बोलायो भने उतापट्टि जाने, अनि उहाँ साँच्चै यो धरतीमा किन जन्मिनु भएछ, के को लागि जन्मिनु भएछ भनेर सोचेँ, एकदम सोचेँ कि मैले पुरै 365 दिन लगाएर दिमाग लगाएँ, फेरि मान्छे किन जन्मिया रहेछ भने यसो सोचेँ, मेरै गिदी खान जन्मिया रहेछ कति भने।
उतापट्टि सोचेँ।
त्यसपछि यसो अहो धन्न मेरो गिदी छ र त खान पाइरहेको छ।
धन्न तपाईँले त्यो सोच्दा, मैले झन् के सोचेँ चाहिँ उहाँलाई किन जन्म दियो होला, है यस्तो मान्छे पनि चाहिन्छ भन्ने सोच फेरि भयो क्या। किनभने चाहिन्छ नि, चाहिन्छ नि मान्छे, हरेक किसिमको चाहिन्छ।
पाइन्छ।
उहाँ जस्तो मान्छे चाहिन्छ क्या समाजलाई, यो राष्ट्रलाई, यो अमेरिकालाई चाहिन्छ।
मलाई चाहिँ नि तपाईँहरू दुवैजना सिस्नु जस्तो लाग्छ क्या, पहिला पोलिदिने भरे खाँदा मिठो हुने।
किन भन्नु न, किन त्यो त अब तपाईँहरू कसरी लिने भन्ने कुरा, कसैले त्यही सिस्टमलाई पनि युज गरेर के त झाड्न, मान्छेलाई डाम्न प्रयोग गर्छ।
लास्टै पोल अनि त्यो त डामिसक्नु भयो नि, त्यो त डामिसक्नु तपाईँहरूले अहिले हेर्दा हेर्दै डामिसक्नु भयो मलाई।
धन्न तपाईँ त अझ खाने कुरामा
कहाँ डाइमियो तपाईँले? हामीले कहाँ डाइमियो? डाइमियो भने त्यसै आरोप लाउने तपाईँले?
तपाईँ त त्यो देखेर कहाँ डामिन्छ, सिस्नाले डामेको ठाउँ देखिन्छ र?
कहाँ डाइमियो? डाइमियो कहाँ त?
एकदम ऊ भित्रभित्र cut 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 पार्ने मात्र हो नि त त्यो त।
मतलब एकदम पियास लाग्यो खोइ। यो लोकल हो, फेरि लोकल गाउँको मेरो त्यो थाल्नु
यो तपाईँको यो अब तपाईँहरूले त्यो डामेको जाति बनाउला भए पनि यो खानु परिरहेछ।
धेरै भयो होला।
आम्मामा,
ओ my God,
मलाई थोरै लाउनुहोस् ल।
भयो होला होइन?
भयो
वाह वाह वाह
तपाईँले
भयो त।
वाह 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 वाह, यति यति
हेर्नुहोस् न, यहाँ नचल्नुहोस् न तपाईँ। अझै तपाईँले गिदी खान बाँकी छ मेरो,
वाह वाह, यस्तो नगर्नुहोस् न, यो आज खाएर मार्ने विचार हो मलाई।
किन बाँच्न पऱ्यो र भने।
कमसेकम प्रश्नहरू क्वेसनहरूले अघि बाहिर ब्याक बाइटिङ गर्दा गर्दा नपुगेर यसले पनि थपेर दिन खोज्नु भयो क्या।
ल खाउँ, चेस गरौँ, चेस चेस।
चेस गरिसकेपछि यो सबै खानुपर्छ, त्यो थाहा छ नि तपाईँलाई? अन्त कहिले चिया खाए पो हुन्छ, कहिले कहिले चिया खाए पो हुन्छ।
तर त मैले त राखेको छु त्यही त।
त्यही एकचोटि खाएको थिएँ र अब तपाईँको त्यो अँधेरा लुके लुके तपाईँले दिनु अँधेरो खाएको, त्यो पनि झप्प खाएको, त्यो धकेल दिइन, त्यसपछि त्यो खाल्टामा गइयो, कता गइयो कता गइयो, अत्तो पत्तो भइएन। त अलिअलि ठुस्स गनाएको थियो त,
तपाईँ त्यो टोइलेटको सेफ्टी ट्याङ्कमा पर्नुभएछ कि त्यहाँ पर्नुभयो?
के को थियो? अनि म सेफ्टी ट्याङ्कीमा परेछु, उहाँले हतपत उछाउ निकाल्नु, आहा क्या मिठो स्मेल भन्दै त्यसै मलाई पुछ्या पुछे गर्नुभएको थियो।
फेरि उहाँ चाहिँ के गर्नुभएछ भने नि, त्यो ठुस्स गना त भनेर अब नगनाउने ठाउँमा राम्रो ठाउँमा गएर सुत्छु भनेको झन् टोइलेटभित्रै गएर पसेर सुत्नु भएछ नि त।
उहाँ यस्तो, उहाँ खानुहुन्न, खाएपछि केही थाहा पाउनुहुन्न क्या उहाँ, यस्तो छ, यस्तो बानी छ उहाँको, राम्रो बानी।
तर यस्तरी खाएँ कि एकचोटि खाएको साँच्चै तपाईँको म खाएँ, त्यो उकालो बाटो थियो, खाएर त्यसपछि लट्ठी टेकेर आउँदै थिएँ कि यसै गर्थेँ, यस्तो छाँगो थियो, यस्ता छाँगा त म सम्मु भनेर गरेको त भर्लक्क यसै त्यो बल पल्ट्यो, उसले मेसीले हारे जस्तो बल कसैले हाने जस्तो म गोटो तल तल जाँदा मलाई केही पनि भएको छैन। त्यत्रो तल एक घन्टासम्म पछाडि केही पनि भएन कि।
ए त्यो झसङ्ग बिउजिनु भयो अनि चाहिँ निन्द्राबाट बिउजिनु भयो। कुराकानी तपाईँलाई कस्तो लाग्यो? मनपर्छ भने तपाईँलाई सल्लाह सुझावसहित कमेन्ट गर्नुहोला। आगामी दिनमा हामीहरूबाट आउने भिडियोहरूलाई माया ममता सद्भाव दिनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस्, नमस्कार, फेरि भेटौँला।
मिठो मिठो।
धन्यवाद।